माया गर्छ, झार ढोका पनि छैन, उहाँ भोग पनि राम्रो छ, त्यो पनि सम्पत्ति बेचिरहेछ। ठुलो ठुलो नेपाल अधिराजको मन्दिर यिनीहरू भत्म गरिदिए। अहिले मेरो मन्दिर बचिया छ, त्यो खालि मुदाबाट बचिरहेछ। यहाँ गएर यिनीहरू प्रमाण छ, छाप लगाएर केही भेट्दिन, ताल खाऊ खजुर खाऊ लेखेर भेट्दिन। मेरो सबै सम्पत्ति हेराबेरा गरिरहेछ, काम पनि करवाइन गर्न दिँदैन। गुठियो यो गुठियो त तिमी सर्वोच्च त हारिहाले, 2509 3347 1238 सर्वोच्चको फैसला हो। अरू तलदेखि माथिसम्म मेरो फैसला त म नागरिक हो, वंशजको नागरिक हो, यो मेरो सम्पत्ति लिन्छ। म वीरगञ्ज रोडे रोडे भट्किरहेको छु। भर्खर नारायणी एफएम चाहिने भादो 7 गतेको सबैको भाषणमा निकालेको थिए ऊ पनि, तर यिनीहरूको केही सुनवाई हुँदैन। यिनीहरूको एकै लालसा छ, ऊ दिनानाथ नेता सबल पोखराले लिने आ सबै जमिन बेचिदिने। गुठीहरूको त्यही नै त धर्म संस्थाको पनि खतम गर्ने, दिया पनि न पूजा पनि हुँदैन, राम्रोसँग भोग लाग्दैन। पहिले सब साधु सब 150 आउँथे, भोग लाग गर्थे। यिनीहरूको बदमासीका चलते म पामाल भएर कहिले हेटौँडा, कहिले वीरगञ्ज, कहिले काठमाडौँ, कहिले यहाँ रात दिन दौडिरहेको छु। आज हजुर सबैका सामने आएर म चाहिने सबै व्याख्या गरिरहेको छु, किन यस्तो भइरहेछ, मेरो केही छैन त के यही नियम छ, कानुन छैन नेपालमा। त्यसलाई हम हजुरसँग अनुरोध गरिरहेको छु, मेरो सम्पत्ति सबै यो अफिस हो, यिनीहरूको केही अधिकार छैन, न केही छुने अधिकार। जति यिनीहरू बेचिया छ 45 सालदेखि अहिलेसम्म टेन्डर गरेर गुठी सन्तानसँग सबै कागज हेरेर,
मदन गुप्ता खोल्ने। मदन।
सबै कागज हेरेर जति सम्पत्ति छ यिनीहरूको 45 सालदेखि अहिलेसम्म कहाँ टेन्डर गरे, के कहाँ गरे त सम्पूर्ण सम्पत्तिको हिसाब लिनु पर्यो पहिले गुठी सन्तानसँग। जब यसको अधिकार छैन त किन यस्तो गरिरहेछ? भर्खर गएर 3 जचारसम्म धान बेचे, उहाँको नयाँ मुखिया भएछ, कन्दु वार्ड अध्यक्ष भएछ, हारको पकाहा गाविस भएछ। यिनीहरू सबै चोरे चोर मिलेर मठ धन्ताको खाए। मठमा साधुको बस्ने छ, ब्रह्मचारी साधुको बस्ने छ, गिरहतहरूको के काम? जो छोराछोरी पालिरहेछ उनीहरूको उसमा के काम छ? उसको काम छ, दुःख भए सुख भए रोगी भए त्यो आएर मागेपछि त्यसको इलाज गराउने मेरो धर्म हो, कर्तव्य हो, मानवको सेवा गर्ने खातिर संस्था हो। तर यिनीहरूले अब दही त खाए खाए, अब नदिया पनि खाने खोजिरहेछ। त्यसले म सबै पञ्च अनुरोध गरिरहेको छु, मेरो सम्पत्ति मेरो संस्था बरकरार रहोस्, मेरो धर्म संस्था चलिरहोस्, अनाथको आश्रमको सेवा होस्, यिनीहरूको हातमा सम्पत्ति जानु परेन।
3 वर्षदेखि तपाईँ सर्वोच्च अदालतको फैसला लिएर मालपोतमा निवेदन दिनुभयो नामसारी गर्नलाई, अनि किन नामसारी गरेन त बाबा?
नमसारीको लागि हजुर यिनीहरू तेरबेर यताको उता गर्थे। एउटा पोखरेल जान्छ पराजुली मालपोतके हाकिम थिए, ऊ सुनबे न सुन्न गए, कुरै न सुने,
हजुर, सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन नगर्ने।
करवाई नगर्ने, केही नसुन्ने। उसके बाद में चाहिने सनत द्विवेदी बहुअरी के, वो पनि हाकिम बसे।
हजुर हजुर
उनके पास में गए त मेरो त सोधे जे बाबा तपाईँको निवेदन कहाँ छ? म भने कि जे मेरो निवेदन चाहिने तपाईँको फाटमा दिया छु त कोलाई?
हजुर
त मदन गुप्तालाई। त मदन गुप्ताके चाहिने उनीहरू सोधे त भने कि जे भादो छ हजुर, असार छ, कोल्ली चलिरहेछ, यसलाई बरु मेरो लगे त बाबाको फाइल छ।
हजुर।
अब बाबाको फाइल भएपछि भने कब तपाईँ निवेदन लेखाएर तयार गरेर दिनुहोस्, म सही गर्छु, बाबाको कारवाही हुन्छ। तर शरद द्विवेदी पनि गए, तब चाहिँ मदन गुप्ता भने कि चाहिँ म दिन्छु दिन्छु, त्यो पनि नगरे। अब कहाँ गए के गए अहिले कागजको पनि पत्ता छैन, यिनीहरूको पनि पत्ता छैन, अब मेरो कामको सुनवाई पनि छैन। त्यसले हम चाहिने सबै जनताहरू, सबै सरकारसँग सबै मेरो अनुरोध छ कि मेरो सम्पत्ति सुरक्षितसँग जस्तो थिए त्यस्तै मेरो नाममा गर्नु पर्यो। अब अर्को अर्को कुरा फटाइ गरेर त राम्रो हुँदैन। उसमा सबै कागज मेरो पेश छ, भएन त्यो दर्ता नम्बर हेरेर हजुरका लागि कहीँ दर्ता नम्बर पनि दिए होला, त्यो दर्ता नम्बर त सबै फाइल खिचेर सोध्नु त मुजी के गरिरहेछ, यिनीहरू के के काम गरेको छ। अब मेरोको प्रचार गरेर मेरो मिल्दैन, अर्को अर्कोसँग मागेर खाइरहेको छु। वीरगन्जमा हजारौँ आदमी त सोधेपछि भन्छ कि ना बाबा हाम्रो लगे आएर म दिन्छु त खाउँछ, मेरो दिन्छु त खाउँछ। यिनीहरूको यस्तो प्रक्रिया छ हजुर। त म के भनौँ हजुर, चाहिँ यही अनुरोध छ कि मेरो शान्ता अब म बरकरार रहूँ। पचासौँ बार गोली गाठा मेरो पर चलेको छ, रातको बन्दुक चलाएर कसरी बाबा भाग्छ। मेरो उहाँ कर्मचारीके के भन्नु छ, सबै चोरै कर्मचारी हो। काले म गइरहेको छु त उहाँ घन्टा घन्टा एउटा भनिरहेको छ, गइरहेको थिएँ मालपोतमा त बिना पैसाको तिवारी एउटा छ त बिना पैसाको कामै नै गर्दैछ।
हजुर।
काले चाहिने स्टेजमा बोलिरहेछ, मेरै लाल पूर्जामा दुई गोडाका फोटो साटेको छ, मेरो नागरिकता मेरो लाल पूर्जामा त उसको जग्गा हो कि मेरो जग्गा हो। त फेरि म गएर रुपियाँ मागिरहेको थिएँ। त्यो यिनीहरूको यस्तो कुरा छ, पुरा जिल्लाकै घुसखोरी बढाइदिएको छ। तर चाहिने यो राम्रो भएन, जसको सत्य हो, सत्य प्रमाण हो, हेरेर उनीहरूको त कागज छ। अदालत के गर्छ, सर्वोच्चले के गरेको छ, प्रमाण हेरेर निर्णय दिएको छ। भूमि सुधारले के गरे, ओ बेला शम्भु प्रसाद कोइरालाजी सिडिओ साहेब थिए, त्यो बेला उनीहरू केही भने फाइल गए, फाइल हेरेपछि देखे कहिले त नियम त भएछ बाबाको, मेरोको पनि बोलाउनु भयो। म हेरेँ उनीहरूसँग भने त गए बाबा तिम्रो सबै काम ठिक छ, जानु तिम्रो सबै काम फैसला भइहाल्छ। भूमि सुधारमा आए, जो बाँकी ढेकी त सबैको भनिदिए कि फैसला गर्नु। त्यो बेला शम्भु कोइराला सिडिओ साहेब वीरगन्जमा बसेको थिए, उनीहरूका बेलाको बात हो। अहिलेसम्म मेरो दौडाइरहेको छ, मेरो खाने पनि दिँदैन, पानी पनि पिने दिँदैन। भर्खर म शनिबारको काठमाडौँ से आएँ, अर्को अर्कोसँग नि होरा गरेर जे चाहिने मेरोको दुख सुन, मेरो दुख सुन, त म साधु हो, रोइरहन्छु।
हजुर।